So hello guys, my new video. So सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। साउदी अरेबिया भिसाबाट चाहिँ म बोलिरहेको छु अहिले चाहिँ। म यता आउनु पर चाहिँ भिडियोहरू अपलोड गर्न पाएको थिएन है। मसँग दाई पनि हुनुहुन्छ, सँगै काम गर्ने दाई। सो के छ दाई, यता आउनु न, यो साइडमा आउनु न।
हेलो, एकदम ठिक छ यार। अब के भन्ने, यस्तै छ परदेशीको जिन्दगी होइन।
सो शुक्रबार घुम्न आइरहेको छौँ होइन।
अब राति दिउँसोमा त पाइन्न, अब नाइट ड्युटी, नाइटमा यसो 12 बजेपछि आउने हो। अलिअलि पार्कतिर यसो घुमौँ भनेर आज मुड पनि फ्रेस हुन्छ।
अनि सबै ठाउँ
अनि के छ, कस्तो छ काम चलिरह?
काम ठिकै छ दाइ। सो राम्रै छ कामहरू है।
ठिक छ। अँ अँ
अब मेरो चाहिँ सो दामी छ काम होइन। अरू त के भन्ने, अब परदेशको ठाउँमा त्यस्तै हो है।
त्यस्तै हो, अब कहिले कहिले आउनुपर्छ पार्कमा घुम्न आउनुपर्छ।
सो गाइज नेपाली हो?
यार अब यस्तै हो यार, यस्तै ठाउँमा ल्याएर राखिदियो है।
म नेपाली हो नि दोस्त, कहाँबाट हो नि दोस्त?
अनि कहाँबाट हो नि गाइज?
हामी भर्खर आज आएको होइन दोस्त, त्यो लन्ड्रीमा मेन पावरले
कहाँबाट?
मेन पावरमा यार फसायो नि यार, यस्तो ठाउँमा लिएर छोडिदियो यार।
फसाएर यहाँ एयरपोर्टबाट यहाँ फन पार्कमा बसिरहेको छु यार दोस्त यार।
ओहो,
ए अनि के भनेर फसायो त?
खोइ हामीलाई त त्यहाँ एयरपोर्टमा जाऊ रे भनेर यता एन्टोन भन्यो।
कहाँ कहाँ के भयो, के भयो
हँ के हुनु यार, त्यो मेन पावरको त्यो दलालले फसायो नि लास्ट यार दोस्त।
त्यो? अनि कहाँ छोडिदियो त अनि?
ऊ एयरपोर्टबाट आएको थियो, गाडीमा आएको थियो, गाडीमा हालेर पठाइदिएको थियो उताबाट।
अँ
अनि त्यसपछि यहाँ भिसा भन्ने ठाउँमा आएको थियो। भिसामा आएर हामी फन पार्क अलिकति यता थियो, अनि के रहेछ हामी दुईजना यता अलिक टावर जस्तो देख्यो यहाँ होइन।
अँ अँ
त्यसपछि आयो हामी यता आयो त अलिक फन पार्क रहेछ। अनि त्यसपछि बसिरहेको यार, टेन्सन भइरहेको छ यार, कोही होइन यहाँ आउँछु भनेको थियो होइन, तर आएकै छैन क्या दोस्त यार।
अनि कहाँ गएको थियो त्यो मान्छे? कति बेलादेखि बसेको त यहाँ? अनि
हामी त्यस्तै 2-3 घन्टा भयो।
अनि साथी के कसो के हो नाम साम अनि के त के छ कसो छ है भन त।
मेरो त सञ्जीव हो, दाइको चाहिँ आज भएको। अब हामी भेट भएको चाहिँ 2 दिन भयो, नाम चाहिँ मैले सोधेको छैन तर
अनि दाइ हजुरको नाम चाहिँ के हो नि?
हजुरको नाम के?
मेरो नाम नवराज,
नवराज।
घर कहाँ कहाँ पर्यो?
घर मेरो उदयपुर।
अनि के कसो भनेको दलालले कसो के भन्यो होइन, त्यो यसो प्रष्ट भनिदिनु त।
ए यार दलालको त कुरै नगर यार, दलालको के कुरा गर्ने र यार। उहाँ यस्तो आश देखायो नि, यस्तो हुन्छ उस्तो हुन्छ यार, एकैछिनमा कत्रो कत्रो सपना देखाइदियो, सपना देखाएर यहाँ पठाइदियो यार।
कस्तो कम यार,
यहाँ आएपछि के हो के यार, यस्तो मरुभूमि छ, मरुभूमिमा यार फोन सोन पनि गर्न नम्बर नै छैन, घर परिवार कति टेन्सन होला यार। न यहाँको नम्बर छ आफूसँग, न अरूलाई फोन गरिदिँदा पनि लिन आउँछ, यहाँ लिएर छोडिदिएको छ, बिजोग छ यार।
ए भनेपछि त अनि त्यो कहाँ गयो त्यो ड्राइभर?
अनि
कतिजना आएको उताबाट?
उताबाट 10 जना आएको यार, अरू सबलाई रियादमा छोडिदियो, हामीलाई यहाँ लिएर छोडिदिरहेछ।
त्यो कस्तो बाटो पछि छोडिदियो क्या?
बाटै पछि सबैलाई ठाउँ ठाउँमा छोड्दै छोड्दै आइरहेछ। फेरि मेन पावरबाट त कम्पनी हो भनेर पठाउँछ, यो सप्लाई हो कि के हो अहिलेसम्म थाहा पनि छैन।
ए भनेपछि यो चाहिँ
यस्तै बिजोगै बनाएर राखिदियो यार।
त्यो बाटो बाटोमा होटल खोज्दै र केटाहरू चाहिन्छ भन्दै त्यहाँ छोड्दै आउँदै गरेको त्यही होला सायद।
त्यो त हामीलाई थाहा भएन यार, यहाँको स्वर, यहाँको भाषा थाहा भएन, के
त्यस्तो
त्यही पनि अब
बोल्छ।
यस्तो भाषा थाहा नभए नि गाडीहरू त रोकेको त थाहा होला नि त हजुरहरूलाई पनि,
त्यही पनि
गाडी त रोकेको छ, गाडी रोक्यो उनीहरूसँग,
गाडीहरू त रोक्यो होला नि त।
ठाउँ ठाउँमा रहेछ,
अब उनीहरूको भाषामा कुरा गर्यो है, छोडिदियो।
हजुर।
साथीहरूलाई हामी दुईजनालाई यहाँ ल्याइदिएको छ, यस्तो बनाएर यहाँ छोडिदिएको छ यार।
अनि हजुरले कपडाहरू चाहिँ कहाँ राख्नुभएको छ नि त?
कपडाहरू हाम्रो त्यही परतिर छ, त्यहाँ परतिर राखेको छ ब्यागहरू।
परतिर राख्नुभएको छ?
अनि यहाँनिर यतै बस्दै गर भनिरहेको छ, त्यही भएर हामी बसिरहेको। कहाँ गयो गएर आफूसँग नम्बर छैन, सिम छैन, यहाँको मेन कुरो सिम नभएपछि के गर्ने, फोन गर्न पनि अब यति राति कोही छैन यता, कसलाई फोन गर्ने। अब आज यही त होला, यही सुत्ने होला यस्तैमा, के गर्नु, बिजोग छ यार।
बिजोग छ,
बाटोमा होटल खोज्दै त्यहाँ जाँदै र केटाहरू चाहिन्छ भन्दै त्यहाँ छोड्दै आउँदै गरेको क्या, त्यही होला सायद।
त्यो त हामीलाई थाहा भएन यार, यहाँको स्वर, यहाँको भाषा थाहा भएन, के
त्यस्तो
त्यही पनि अब
बोल्छ।
यस्तो भाषा थाहा नभए नि गाडीहरू त रोकेको त थाहा होला नि त हजुरहरूलाई पनि,
त्यही पनि
गाडी त रोकेको छ, गाडी रोक्यो उनीहरूसँग,
गाडीहरू त रोक्यो होला नि त।
ठाउँ ठाउँमा रहेछ।
अब उनीहरूको भाषामा कुरा गर्यो है, छोडिदियो।
हजुर।
साथीहरूलाई हामी दुईजनालाई यहाँ ल्याइदिएको छ, यस्तो बनाएर यहाँ छोडिदिएको छ यार।
हजुरले कपडाहरू चाहिँ कहाँ राख्नुभएको छ नि त?
कपडाहरू हाम्रो त्यही परतिर छ, त्यहाँ परतिर राखेको छ ब्यागहरू।
परतिर राख्नुभएको छ?
अनि यहाँनिर यतै बस्दै गर घुम्दै गर भनिरहेको छ, त्यही भएर हामी बसिरहेको छ यार। कहाँ गयो गएर आफूसँग नम्बर छैन, सिम छैन, यहाँको मेन कुरो सिम नभएपछि के गर्ने, फोन गर्न पनि अब यति राति कोही छैन यता, कसलाई फोन गर्ने। अब आज यही त होला, यही सुत्ने होला यस्तैमा, के गर्नु, बिजोग छ यार।
के आउँछ अब छोडेर त्यस्तै जानु त नपर्ने हो, के हो
लिन आउँछु भनेको थियो, आउँछ होला नि, अब आश गरौँ, त्यही हो।
खै हेरौँ अब त्यस्तो नभए भएर होइन।
अब के गर्नु, अब आफूले चिनेको कहीँ केही छैन, चिनेको जानेको भने नयाँ ठाउँ, अर्काको देश, के हो कता हो, त्यस्तै त हो।
त्यहाँ उता त्यसको नम्बरहरू छ कि छैन? त्यो नम्बर भयो भने हामीले कन्ट्याक्ट गरेर खोज्छौँ होइन।
नम्बर त छ मसँग, यहाँ टिप्नु त मसँग छ एकछिन है।
खै
यहाँ त उयो यही नम्बर लिनु त।
त्यही पनि एकचोटि कल गरेर सोधिदिनुहोस् होइन, के हो कसो हो है।
एकचोटि कल गरेर तपाईँले त यहाँको भाषा आउँछ होला होइन,
तपाईँलाई त यहाँको भाषा आउँछ नि
हुन्छ,
यहाँ काम गरिरहनु
त।
यो नम्बर
भयो, काम गरेको
कलै गर्नु पर्दैन हौ।
मैले चाहिँ नम्बर राखेको छु होइन, अहिले कल चाहिँ अलि नेटवर्कको प्रब्लम होला लागेन। अनि के छ, खानासाना पनि खाएको छैन होला, भोक लाग्यो होला,
खानासाना त कहाँ खाने यार दाइ, अब
अनि साथमा पैसा पनि छैन होला लिएको अलिअलि।
पैसा त अलिअलि ल्याएको छ दाइ यार।
छ पैसा त
अब यताको भाषा जानिएको छैन, खानेकुरालाई के भनेर माग्ने हो त्यो थाहा छैन। अब के गर्ने यार, पैसा भयो नि खाना कहाँ जाने हो, होटल कहाँ हो या थाहा छैन यार।
ठिक छ, त के भयो भने होइन, यता रेस्टुरेन्ट छ, हामी सँगै जाऊँ होइन, नास्ता खाजासाजा खाऊँ। अनि सायद आउँछ होला, एकैछिन हेरौँ, आएछ भने ठिकै छ, नत्र भने हाम्रोतिर बसौँ।
हुन्छ
हाम्रो अब कन्ट्याक्ट नम्बर छ के अरे सबै यता छ, नभए यता भएछ भने त्यसलाई कन्ट्याक्ट गर्छौँ, भएन भने अब एमबिसीलाई कल गरेर हुन्छ कि नेपाललाई गरेर हुन्छ, कसरी हुन्छ त्यो गरौँला। आजलाई चाहिँ सँगै बसौँ न त।
हुन्छ, त्यो पनि नजिकै उतै भन्नुभयो भने त
हुन्छ दाइ, त्यसै गर्नु पर्यो, के गर्नु त।
यतै हो
तपाईँहरूको
जे भए पनि तपाईँहरूलाई भेटेर अलिक भए नि आश लाग्यो यार, तपाईँहरूलाई भेटेर अलिकति नि के।
हाम्रो रुम पनि धेरै छैन। ठिक छ। अब केही छ हाम्रो तपाईँले भन्नुपर्ने केही छ भने भन्नु।
होइन केही पनि छैन, ल दाइले जे भन्नुभयो त्यही नै हो होइन। जाऊँ खाजासाजा खाऊँ है। कल उठायो भने उठायो, उठाएन भने चाहिँ कुनै एक्सन लिउँला।
त्यो आउँदा
नेपाल सरकारलाई हुन्छ कि नेपाल मेन पावरमा हुन्छ कि अब यता मेन पावरमा हुन्छ, कता न कतै त जोगाड त हुन्छ नि त है।
हुन्छ।
अब के कसो हुन्छ, 3 महिना भिसा हुन्छ, भिसाको टेन्सन त नगर्दा नि हुन्छ। किनभने चाहिँ उतादेखि अब के भनेर पठाएको थियो त्यो चाहिँ हो नि त, पर्सनल कुराहरू त त्यसमा हुन्छ नि त। अब उहाँदेखि के भनेको थियो
उताबाट पठाउँदा त यार के के भन्यो भन्यो नि, यस्तो उस्तो यहाँ त्यहाँ भनेर।
होइन, जस्तो हुन्छ नि त दाइ, एउटा मान्यता हुन्छ मान्छेहरूको यस्तो हो।
अब
अनि कति के तिरेर आउनुभयो, कति के तिर्नुभयो,
तिर्न त तिर्यो नि यार, झप्पै पारेर तिर्यो, 2.5
धेरै तिर्ने,
कति तिर्नुभयो?
लाख तिर्यो नि।
म फोन
2.5 लाख तपाईँले तिर्नुभयो। अनि तपाईँले कति तिर्नुभयो?
मैले पनि 2.5 लाखै हो।
2.5 लाख है। अनि त्यो पैसाको टेन्सन नगर्दैन। अनि पैसा के भनिरहेको, कस्तो के भनिरहेको छ सेलरी यताउति?
स्यालेरी त 80-90 त्यस्तै भनेको थियो मलाई त। तपाईँलाई चाहिँ कति भनेको थियो सायद?
मलाई त यार 1500 हुन्छ भनेको थियो, यहाँको बेसिक 1500, ओटी सोटी चल्छ, राम्रै हुन्छ भन्थ्यो।
लगभग ओटीसोटी यताउति गरेर तपाईँहरूको 1800 सेलरी भनेको छ, यहाँको 1800 रियल भनेको छ होइन।
1800-1900 हुन्छ भनेको थियो।
त्यति भनेको थियो।
केही भएन, अब एक्सन ल्याइन्छ, टेन्सन नगर्नुहोस्।
अब हेरौँ के हुन्छ, भोलि त लिन आयो, अब भोलि त लिन आयो भने हेरौँ भोलि के हुन्छ।
अब भोलिसम्म लिन आयो भने आयो।
अब काममा लान्छ लाँदैन, अहिलेसम्म कन्ट्याक्टमा छैन।
हजुर
कन्ट्याक्ट छैन
दलालले त उ त फसायो, फसाउन त हजुरलाई होइन। अनि के कसो भनेछ, दुःख भयो के भयो भने पैसा फिर्ता गर्छु कि के भनेछ, कसो भनेछ?
फसायो।
पैसा त अब के फिर्ता देला र यार, पैसा दिइसकेको पैसा त फिर्ता त के गर्ला र।
अब भए पनि अब पुलिस
अब यहाँबाट फर्किन पाइन्छ पाइँदैन, अब राम्रोसँग फर्केर गइयो भने त्यही ठुलो कुरो हाम्रो लागि, अरू त के भन्नु छ र।
काम पाइन्छ कि पाइन्न?
अब फर्केरै गएपछि त अब हामीसँग भिडियो, तपाईँसँग भिडियो छ कि छैन पैसा दिएको?
पैसा दिएको भिडियो सिडियो केही छैन यार त्यस्तो।
मेरो त छ होइन, पुलिस केस गरिदिने हो नत्र होइन, त्यहाँ गएर त्यो दलालले चाहिँ होइन मस्तले पूजा गरिदिनु पर्छ क्या।
ए अनि भनेपछि त तरिकाले फसाएको रहेछ है गाइजहरूलाई।
के गरी भनौँ न अब होइन, भोलि गएर अब लिन आएन, अब फोन कल गरेन भने चाहिँ अब के गरी अब नेपालमै पुग्यो भने चाहिँ होइन, त्यो दलालले चाहिँ मस्तले पूजा गर्नुपर्छ क्या।
ए फसायो नि यार,
मेरो सोचमा चाहिँ त्यही छ।
अनि दाइ के भन्न चाहनुहुन्छ है, अरू पनि युवाहरू तपाईँहरू जस्तो हजारौँ युवाहरू पनि देशमा फँसेका छन् है, आफ्नो देश छोडेर अर्काको खाडीमा आउँदाखेरि धेरै युवाहरू पनि फँसेका छन् होइन। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरूलाई त के भन्ने यार, राम्रोसँग बुझेर आउनु होला। हामी त केही बुझिएन यार, बुझिएन त्यत्तिकै आइयो। अब यस्तो उस्तो भन्यो एजेन्टले यार, अब गफैले लट्ठै पारिदियो, त्यस्तै त्यत्तिकै आइयो। अरूलाई आउँदा चाहिँ राम्रोसँग बुझेर जानेर आउनु होला, गएको मान्छेलाई पनि राम्रोसँग सोधेर कस्तो हो के हो त्यो गरेर आउनु होला।
कति के स्यालेरी होइन सबै सोधेर आउनु होला होइन।
हामी त अब नआउनु आइहाल्यो, फसिहाल्यो, अब अरू नि यसरी यार नफस्नु, त्यही त हो।
ल हुन्छ, ल त्यसो यस्तो गरौँ न त है दाइ, जाऊँ खाजासाजा खाऊँ होइन, त्यसपछि आज रुमतिरै जाऊँ।
हुन्छ।
हजुर
अनि अब भोलिको अब कस्तो हुन्छ के हुन्छ, लिन आएन ठिक छ, लिन आएन भने चाहिँ कुनै एक्सन उठाउँला। अब यहाँ लिन आएन भने चाहिँ यहाँ केस पनि चल्छ, यहाँ पनि चल्छ है।
हजुर हजुर।
उहाँको नम्बर त छ नि त हजुरहरूसँग, नम्बर भएपछि त केस चल्छ, त्यो टेन्सन नलिनुहोस् है केही पनि।
नम्बर त छ, नम्बर छ, अघि भर्खर टिपेछ।
अब भोलिको अब आजको पहिला सोचौँ होइन, अब भोलिको त त्यसै देखा जान्छ नि त, आजको दिन त कटाउनु पऱ्यो, रात कटाउनु पऱ्यो। अब जाऊँ खाजासाजा खाऊँ, त्यसपछि अरू कुरा चाहिँ पछि गरौँला, हुन्न र? ल
ल हुन्छ।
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 हरेक मान्छेहरूले चाहिँ नेपालमा रहनुभएका सम्पूर्ण युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यति भन्न चाहन्छु कि म यदि देश विदेशमा आउनु छ भने हजुरसँग जुन सिप छ त्यसमा आउनुहोस्। र अर्को कुरा यति भन्छु कि म हजुरहरू आउनु छ भने चाहिँ सरकारी मेन पावरबाट आउनुहोस्।
यो दलालको उसमा चाहिँ नफस्नु होला। हरेक युवाहरू देश विदेश युवाहरू फस्नु भएको छ, धेरै युवाहरू चाहिँ फस्नु भएको छ होइन।
3 बज्यो यार।
जस्तो उहाँको परिचय दिएँ मैले, उहाँ अहिले बिजोग हुनुभएको छ है।
बिजोग छ यार साथी यार।
जस्तो उहाँ भयो, अनि उहाँ दाई आज नेपालदेखि आउनुभएको, आज हिजो आउनुभएको अरे, आज राति यहाँ राति 2 बजिसक्यो, अहिलेसम्म यहीँ हुनुहुन्छ। सो त्यही भएर हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ यति भन्न चाहन्छु कि सबैजना चाहिँ बेटर फुल आफ्नो चाहिँ आफूले सुरक्षा गर्नुहोस्।
हुन्छ, जाम यतै हो क्या?
यहाँ भनेको कोही आफ्नो हुँदैन है। त्यही भएर so guys okay, so take care, bye.
मेरो मोबाइल त के ढाड दुखिरहेको छ यार।